भनौँ।
घटनास्थललाई आफ्नो नियन्त्रणमा राखेर यहाँ डिस्पोजलको लागि तयारी गरिरहेको छ।
त्यसलाई डिस्पोजको लागि काम सुरु हुँदैछ, केलाउँदैछ।
नेपाली सेनाको यहाँ रिपोर्टिङको क्रम पनि चलिरहेको छ। यो जानकारी पनि मैले तपाईँलाई जानकारी दिएँ। हामी अहिले यो रेडियो काउसको 102.6 मेगाहर्जको फेसबुक
नगरपालिका र काभ्रेपलाञ्चोक नगरपालिकाको बिचमा रहेको यो सिमानामा रहेको लोका यो शङ्कास्पद वस्तु हामीले रातो झोलाभित्र देखेका छौँ। त्यहाँबाट केही तारहरू देखिएको छ। रातो झोलामा कालो टेप लगाइएको छ। यसलाई शङ्कास्पद वस्तुलाई डिस्पोजल गर्नका लागि यतिखेर दुवैपट्टिका सवारी साधनहरूलाई रोकिएको छ र यति बेला हामी देख्न सक्छौँ नेपाली सेनाको टोली यो शङ्कास्पद डिस्पोजल गर्ने तयारीमा हामी देख्न सक्छौँ। कालो टेपले बेरेर राखिएको छ र त्यहाँभित्रबाट तार केही देख्न सकिन्छ र यो शङ्कास्पद वस्तु बम हो कि होइन एकछिनमा निर्केल होला। यसलाई
तर्फको यो महेन्द्र राजमार्ग एकदमै व्यस्त रहने यो पूर्व पश्चिम राजमार्गको दुवैतर्फको यातायात सेवालाई चाहिँ अहिले रोकेर यो नेपाली सेनाले दुवै तिरको क्षेत्र
हामी देख्न सक्छौँ राजमार्गको दुवैपट्टि सवारी साधनहरू रोकिएको छ र नेपाली सेनाको टोलीले यहाँ डिस्पोजलको तयारी गरेको छ। त्यो तयारीमा देखिरहेको छ। यो शङ्कास्पद वस्तु बम हुनसक्छ अथवा अरू केही हुनसक्छ, त्यो एकछिनपछि चाहिँ थाहा होला। रातो झोला हामी त्यहाँनिर देख्न सक्छौँ। क्याबिन म्यानेजर भन्नुहुन्छ अरे। जान्दैन, हारेर आएको गैँडा हो। यही
यो यार
रहेको छ। दुवैपट्टि राजमार्ग बन्द गरिएको छ।
सवारी आवागमन ठप्प गरेको छ। तपाईँहरू अहिले पश्चिमतर्फ देख्न सक्नुहुन्छ, त्यहाँ पुलमा चाहिँ डोरी लगाएर
लागि आफ्नो सामग्रीहरू मिलाउने क्रममा हुनुहुन्छ। उहाँहरू त्यो डिस्पोजल गर्न लगाउने पोसाक अथवा पहिरन लगाउने क्रममा हुनुहुन्छ र दुवैपट्टि सवारी साधन रोकिएको हामी देख्न सक्छौँ। डोरी लगाएर दुवैपट्टि सर्वसाधारणलाई जान प्रवेश निषेध गरिएको छ। र यहाँनिर शङ्कास्पद वस्तु के छ भन्ने कुरा पनि हामीले पत्ता पाउन सकेका छैनौँ। त्यो झोलाभित्र रातो झोला चाहिँ हामी देख्न सक्छौँ।
कपडा हुन्छ, त्यो लगावट नेपाली सेनाका जवानले,
क्याबिनमाथि रातो झोला र त्यसलाई कालो टेपले बेरिएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
नेपाली सेनाका जवानले त्यो
त्यस तारहरू हामी देख्न सक्छौँ। यतिखेर
गाडी हटाउन लागि यो यातायात
आइपुगेको छ र यो टोलीले अब आफ्नो तयारी गरिरहेको छ। अब केही समयमा त्यो डिस्पोजल टोलीले त्यो भित्र बम अथवा अन्य के वस्तु हुनसक्छ भन्ने कुरा चाहिँ पत्ता पक्कै पनि लगाउनेछ। नेपालजीले नि हेर्नु बस्यो नेपालजीले विजय दाई
जुम गर्नुहोस् भन्नु।
जाने।
वस्तु के हो भन्ने कुरा चाहिँ नेपाली सेनाले
ए रामकुमार सर।
भन्ने कुरा।
पत्याउने खाले छैन के अरे।
बमको आशंकामा देखिएको वस्तुको भित्र के छ भन्ने कुरा यतिखेर डिस्पोजल टोलीले के
गर्नुहुन्छ नि त, त्यो बमले उडाउने हुने कि।
बम होइन, बारुद होला केही भित्र।
अहिले खोले होइन, खोलेको होइन।
तिहारको रल
लाउने हो नि त। कता हो भन्ने अब यो नवलपुरको के हो?
के हो? फोर्जीले काम गरेन के?
यो लोका सेनाका
लाइभ गरेको छैन कि हामी भिडियो गरेको।
ठिक छ है, रोकिदिएँ।
टोलीले घटनास्थलको निगरानी सँगसँगै डिस्पोजलको लागि तयारी गरिरहेको
बम हेर्नेको भिड।
मैले हुन्छ नि त,
मलाई
मेरो छुरीले त घाँटी पकाइदियो मुदिरा अरे।
दर्शक पनि ध्यान दिएर हेर्नु होला। कुकुर गइरहेको छ। त्यो पुडुङ्ग पड्किने के गरेर कुकुर।
धेरै टाढा भयो राम सर। राम सर, हामी उताभन्दा धेरै टाढा भयो।
बमै राखेको छ यार भन्नु पर्ला।
हेडमास्टर भन न।
के छ? सानो अनलाइन त हालेको नि तपाईँहरूले, चेक गरौँ है। अनलाइनमा भएन मैले खर्च राम्रै खर्च हाल्यो।
वाह वाह वाह।
लाइभ त अनले हानेको, यहाँबाट क्यामेराले भेट्दैन।
बरु अहिले सब बाला दिएको बाले फुटालिसक्छ।
काम खोल्नु 2 घन्टा लाग्छ अब।
अब हामी कसरी जाने होला?
स्कुटी होइन त भ्याइ होला है, विचार गर।
हेरौँ धकाले।
ल बस्नु तपाईँ।
धुवा उडेको कि त पहिलेदेखि के चाड।
कस्तो गरेर लाइभ हालेको?